आदरणीय दर्शकवृन्द नमस्ते। मैले योभन्दा अघिल्लो भिडियोमा पनि बोल्दै आइरहेको छु र आज बिल्कुल फरक विषयमा, अलिकति राजनीतिक विषयमा चर्चा गर्न गइरहेको छु। पछिल्लो समय रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छुटाएको छ। अब यो विषयमा म आज केही विस्तृत रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। किन रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छुटायो, जबकि त्यही सहकारीका सञ्चालकहरूलाई 2-3 लाख रुपियाँ धरौटी अदालतले लिएको छ, तर रवि लामिछाने न कुनै पनि सहकारी संस्थाको सदस्य हुन्, न उनीले ऋण पत्रमा हस्ताक्षर गरेर ऋण लिएका छन्, तर पनि उनलाई मुद्दा लाग्यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो र काठमाडौँ पोखराको अदालतले 60 र 65 लाख धरौटी तोकेको थियो भने भर्खरै रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रवि लामिछानेलाई छुटाएको छ। यो अदालतको निर्णयलाई लिएर अहिले सर्वत्र मानिसहरू अचम्मित परेका छन्। हुन त म तपाईहरुलाई भन्न चाहन्छु कि रवि लामिछानेलाई 1 करोड धरौटी, तर सुप्रिम सहकारीका सञ्चालक अथवा सहकारी सञ्चालकहरूलाई 2-3 लाख रुपियाँ मात्रै धरौटीमा, 10 लाख रुपियाँ धरौटीमा छुटाएको घटनाहरू र त्यो अदालतले गरेको फैसलालाई लिएर अहिले समाजमा आलोचनाहरू पनि भइराखेका छन्। तपाईहरुलाई म यथार्थ कुरा के बताउन चाहन्छु भने राजनीति भनेको यति कठोर हुन्छ कि नयाँहरू जब जब नयाँ एजेन्डा र परिवर्तनकारी सोचहरू र विचारहरू लिएर आउने गर्छन्, उनीहरूलाई कुनै पनि हालतमा सत्तामा आउन नदिने र उनीहरूको मुख थुन्ने, आवाज बन्द गरिदिने र उनीहरूलाई तहस नहस बनाउने र राजनीतिमा उनीहरूको कहीँ कतै पनि अस्तित्व नरहने हिसाबमा व्यवहार गरिन्छ। यो भनेको राजनीतिको भन्नको निम्ति त मान्छेले घिनलाग्दो खेल पनि भन्छन्। यो विश्वभर चलिआइरहेको विषय हो। अब रवि लामिछानेलाई आज किन यति धेरै अन्याय भइरहेको छ, यो विषयमा चर्चा गरौँ। जतिखेर नेपाल 22-24 राज्य थियो, त्यो बेलामा पृथ्वीनारायण शाहलाई पनि एकीकरण गर्नको निम्ति निकै सकस परेको थियो। धेरै मान्छेहरूको ज्यान पनि गएको थियो त्यो बेलामा। मगर, राई, लिम्बू थुप्रै जात जातिले पृथ्वीनारायण शाहलाई साथ दिएका थिए र पृथ्वीनारायण शाहको नेपाललाई एकीकरण गराउने जुन अभियान थियो त्यो अभियान सफल हुन सकेको थियो। र पहिलेको जुन सत्तालाई परास्त गरेर पृथ्वीनारायण शाहवंशीय जुन सत्ता आयो, त्यस पछाडि एक ढङ्गले हाम्रो देशको शासन सत्ता अगाडि बढ्यो अथवा शासन चल्न थाल्यो। त्यो भनेको राजकीय शासन थियो। जब राजकीय शासनमा पनि केही खटपटहरू आए, केही तिक्तताहरू आए, दाजुभाइमा पनि झैझगडा हुन थाल्यो र त्यही बिचमा अर्को जङ्गबहादुरले त्यही मौका छोपेर जब राजाहरू कमजोर हुन थाले, उनीहरू आपसमा झगडा गर्न थाले, वादविवाद गर्न थाले, त्यस पछाडि यही मौका हो भनेर जङ्गबहादुर अत्यन्तै चलाक थिए र जङ्गबहादुर राणा यो देशको प्रधानमन्त्री हुन सफल भए। योभन्दा पहिले राजाहरूको जुन शासन हुँदा पनि त्यति धेरै सहज थिएन, झैझगडा उत्तिकै हुन्थ्यो, वादविवाद र कन्सपिरेसीहरू उत्तिकै हुन्थ्यो, धेरै भाइभारदारहरू त्यही दरबारभित्र पनि मारिएका थिए। यसले के देखिन्छ त भन्दाखेरि सत्तामा रहँदाखेरि यो अत्यन्तै गाह्रो विषय हो। त्यसमा टिकिरहन, शासन गरिरहन अरूमाथि यो निकै गाह्रो हो र जोखिमपूर्ण हुन सक्छ। कुनै बेला ज्यान पनि जान सक्छ। धेरै राजाहरूको ज्यान गएका थिए, राजाहरूको आफ्नो भारदारहरूको पनि ज्यान गएका थिए। हामीले त्यो कुरा त नेपालको इतिहास पढ्दै आइरहेका छौँ, त्यो कुरा यहाँलाई पनि जानकारी नै होला। जब राणाहरूको शासन सत्ता नेपालमा सुरु भयो, राणाहरूको जहानिया राणा शासन भनेको एउटा परिवारले चलाउने शासन थियो त्यो, र त्यसले 104 वर्षसम्म लामो शासन सत्ता सञ्चालन गर्यो र त्यसबीचमा पनि धेरै कमी कमजोरीहरू देखिएका थिए। त्यही कमी कमजोरीलाई नेपाली जनताले रुचाएनन्। नेपाली जनता आफ्नो प्रगति र उन्नति चाहन्थे र नेपाली जनता शिक्षा, स्वास्थ्य र अन्य तमाम विषयवस्तुहरूमा विकास र उन्नति भएको हेर्न चाहन्थे। तर राणा शासनको अथवा राणाहरूको साँघुरो र सङ्कुचित सोच विचार भएको हुनाले उनीहरूले नेपाली जनताले चाहिँ त्यसो नगरून् भन्ने चाहन्थे र उनीहरूले आफ्ना फ्यामिलीहरूलाई मात्रै सुख शैलमा राख्न चाहन्थे, शिक्षा दीक्षा दिन चाहन्थे र अन्य राज्यको सबै फेसिलिटी आफ्ना परिवारहरूलाई मात्रै दिन चाहन्थे। यो नै साँघुरो सोचका कारणले गर्दाखेरि 104 वर्षसम्म लामो राणा जहानिया शासनको अन्त्य हुन गयो। त्यसका निम्ति नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू पनि थिए त्यो बेलामा र उनीहरूकै सङ्घर्षका कारण राणा शासन चाहिँ नेपालमा अन्त्य भयो। त्यो बेलामा पनि नेपालीहरूले धेरै नै धेरै नेपालीहरू चाहिँ शहीद हुन पुगेका थिए। यसबाट के बुझिन्छ भने जब कुनै एउटा सत्ता, कुनै एउटा व्यक्ति सत्तामा आइसके पछाडि उसले आफ्नो ढङ्गले चाहिँ त्यो शासन सत्ता सञ्चालन गर्न चाहन्छ र अरू चाहिँ त्यो शासन सत्तामा नआओस् भनेर भर मजदुर प्रयास गर्ने र आफ्नो शक्ति प्रयोग गरेर उनीहरूलाई निस्तेज र नामेट गर्ने कामहरू गरिन्छ। जसरी राणाहरूलाई फाल्नको निम्ति नेपाली काङ्ग्रेसका बीपी कोइराला र अन्य कम्युनिस्ट पार्टीका नेताहरूले पनि ठुलो योगदान दिएका थिए र त्यो बेलामा विशेष गरेर नेपाली काङ्ग्रेसका बीपी कोइरालाहरूको नेतृत्वमा राणा शासनको अन्त्य भएको थियो र राणा शासनलाई फाल्नको निम्ति पनि धेरै नेपाली जनताहरू शहीद हुनु परेको थियो। यसले मैले स्पष्ट भने कि शासन सत्तामा आइसकेपछि उनीहरूको अन्याय र अत्याचार बढ्दै जान्छ, मान्छेमा लोभ लालच बढ्दै जान्छ, शासन सत्ताको लोभ लालच बढ्दै जान्छ र त्यो शासन सत्तामा रहिरहन र टिकिरहन चाहन्छ र त्यो अन्याय र अत्याचारका विरुद्धमा तिनीहरूलाई फाल्नै पर्ने हुन्छ र तिनीहरूलाई फाल्नको निम्ति, हुत्याउनको निम्ति कुनै न कुनै व्यक्तिले आफ्नो ज्यानको आहुति दिनुपर्छ र धेरै व्यक्तिले शहीद हुनुपर्ने अवश्य पनि पर्छ। त्यस पछाडि नेपाली काङ्ग्रेस र अथवा पोलिटिकल पार्टीहरूको एउटा कोलिएसन शासन सत्ता हुन्छ अथवा प्रधानमन्त्री हुन्छ र त्यो पनि 15 वर्षसम्म मात्रै टिक्छ। त्यो बिचमा पनि फेरि ती राणाहरू जो शासन सत्ताबाट बाहिरिएका थिए उनीहरूलाई नेपाली जनताले चाहिँ शासन सत्ताबाट हटाएका थिए, उनीहरूको पनि लोभ लालच अझै पनि थियो। जसरी चाहिँ अहिले राजाहरू पनि शासन सत्ताबाट बाहिर रहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहहरू पनि फेरि शासन सत्तामा जानको निम्ति अहिले पनि नेपाली जनताको घर घरमा अथवा नेपाली जनतालाई अनुनयन विनयन गरिरहेका छन्। त्यसै गरी राणा शासनको अन्त्य भयो, तर राणा शासनको अन्त्य भइसके पछाडि पनि प्रधानमन्त्री बीपी कोइरालाहरू हुँदा त्यो बेलामा राणाहरूको पनि केही न केही सहमति चाहिने त्यो खालको ट्रिटी भएको थियो। त्यो दिल्लीमा भएको थियो, इन्डियामा भएको थियो। र अब राणाहरूलाई त अन्य पोलिटिकल पार्टीले शासन गरेको मन पर्दैन थियो उनीहरूलाई, किनभने आफूले चाहिँ वर्षौँदेखि भनौँ 104 वर्षसम्म रजगज गर्दै आइरहेको, सुख सहेलमा चाहिँ बस्न पाइरहेको, यी सबै कुराहरू चाहिँ लाई तिलाञ्जली दिनको निम्ति उनीहरूलाई निकै गाह्रो भइरहेको थियो र उनीहरू फेरि पनि त्यो सत्ता हत्याउन चाहन्थे र त्यो बिचमा उनीहरू खेल्न चाहन्थे र सरकारलाई कमजोर बनाउन, प्रधानमन्त्रीलाई कमजोर बनाउन चाहन्थे र उनीहरूको भित्री खेल उनीहरूले चाहिँ खेलि नै रहेका थिए कि सरकारलाई फेरि कमजोर बनाएर हाम्रो अथवा राणाहरूको फेरि शासन हुन सक्छ भन्ने उनीहरूलाई लोभ थियो। राणा र यता नेपाली जनताहरूको जुन शासन थियो त्यो बिचमा जहिले पनि झैझगडा भइ नै रहन्थ्यो र यता पोलिटिकल पार्टीको जुन सरकार अथवा चाहिँ नेपाली काङ्ग्रेसको बीपी कोइरालाले बनाएको सरकार कमजोर बन्दै गयो। उनीहरू बिचमा पनि बेमेल भयो, उनीहरू बिचमा सहमति भएन। शासन सत्ता सञ्चालन गर्ने क्रममा बेला बेलामा राणाहरूले पनि आफ्नो मौका छोपेर त्यो बिचमा खेल्न खोज्ने, झगडा गराउनेदेखि लिएर यो खालको क्रियाकलापहरू राणाहरूबाट चल्दै आइरहेको थियो। फलस्वरूप नेपाली काङ्ग्रेसको सरकार त्यतिखेर बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई पनि कमजोर बनाइयो र अन्तिममा गएर राणाहरूको खटपट र यतापट्टि नेपाली काङ्ग्रेस सरकारको खटपटले गर्दाखेरि राजा महेन्द्रले त्यो बेलामा उहाँलाई अपदस्थ गराएर नजरबन्द गरिदिनु भयो र त्यस पछाडि पोलिटिकल पार्टीहरूको अब कुनै पनि गुन्जाइस छैन नेपाली राजनीतिमा, अब दलविहीन शासन सत्ता सञ्चालन हुन्छ भन्ने घोषणा राजा महेन्द्रले गरे र त्यहाँबाट पञ्चायत व्यवस्था सुरु भयो। यो हामीले बुझ्न पर्ने कुरा के छ भने चाहे बीपी कोइरालालाई होस् अथवा चाहिँ राणाहरूलाई होस्, जसलाई पनि शासन सत्तामा पुर्याउने भनेको त फेरि त्यही जनताको अभिमतले पुर्याउने हो। तर उनीहरू शासन सत्तामा गइसके पछाडि उनीहरूलाई बिना शर्त त्यहाँबाट छोड्नको निम्ति, कुनै लोभ लालच नराखिकन छोड्नको निम्ति निकै नै सकस परेको तपाईँ हामीले राम्ररी बुझ्न सक्दछौँ। त्यस पछाडि 30 वर्षे पञ्चायत व्यवस्था नेपालमा सुरु भयो। तर पञ्चायती व्यवस्थामा पनि धेरै नै खटपटहरू आए। फेरि नेपाली जनताले आफ्नो अधिकार गुमाइरहेको भन्ने कुराहरू आयो र पञ्चायती व्यवस्थाका विरुद्धमा पनि नेपाली जनताले आवाज उठाउन थाले, भित्रभित्रै आन्दोलन गर्न थाले र पञ्चायती व्यवस्थालाई पनि ढाले। तर त्यो जुन सङ्घर्षका बिचमा धेरै नेपाली जनताहरूको ज्यान गयो, धेरै नेपाली जनताहरूलाई शहीद बनाइए, उनीहरूलाई कतिलाई चाहिँ झुन्याइए। उदाहरणको रूपमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा यस्ता जुन व्यक्तिहरूलाई चाहिँ कतिलाई चाहिँ रुखमा झुन्याएर गोली हानेर पनि मारियो। त यी यस्ता जुन कुराहरू चाहिँ हुँदै आइरहेको छ, यसले के देखिन्छ त भन्दाखेरि शासन सत्तामा गइसके पछाडि उनीहरूलाई छोड्न अथवा तल झर्न निकै गाह्रो हुन्छ। पञ्चायती व्यवस्थालाई फाल्नको निम्ति नेपाली जनताहरू धेरै मर्न परेको थियो। पञ्चायती व्यवस्था पनि अन्त्य भयो। त्यस पछाडि बहुदलीय व्यवस्था लागू भयो नेपालमा। अहिले पनि बहुदलीय व्यवस्थै छ, तर हामी अहिले लोकतन्त्र हुँदै अहिले हामी गणतन्त्रसम्म आइसकेका छौँ। अब म रवि लामिछानेको केस जोड्न चाहन्छु। यतिखेर पोलिटिकल पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अन्य राप्रपा लगायत अन्य पोलिटिकल पार्टीहरूले सत्ता सञ्चालन गर्दै आइरहेका थिए। उनीहरूको गठबन्धनको सरकार चल्दै आइरहेको थियो। तर त्यो गठबन्धनको सरकारले पनि जनताको चाहना अनुरूप शासन गर्न सकेन, विकास दिन सकेन, सुशासन दिन सकेन र उनीहरूका विरुद्धमा आवाजहरू उठ्न थाले, उनीहरू प्रति चाहिँ रुष्ट भए र उनीहरूको क्रियाकलाप, उनीहरूको काम गर्ने तौर तरिका माथि प्रश्नहरू उठ्दै आए। र त्यही बीचमा एउटा मिडियाकर्मी रवि लामिछाने एकाएक राजनीतिमा प्रवेश गर्नुभयो र एकैचोटि उहाँले 21 सिट हासिल गर्नुभयो। यो निकै मिराकल जस्तो थियो नेपाली राजनीतिमा। करिब पनि 5-6 महिनाको एक्सर्साइजमा, 5-6 महिनाको दौडधुपमा 21 सिट भनेको नेपाली राजनीतिमा यो निकै कल्पना गर्न नसकिने नतिजा थियो। यो नतिजा देखेर हिजोका पोलिटिकल पार्टीहरू आत्तिएका थिए, अत्तालिएका थिए। अब हामीले रजगज गर्दै आइरहेको, सत्ता सञ्चालन गर्दै आइरहेको कुरालाई हामीले अब नयाँ आएका पोलिटिकल पार्टी जस्तै रवि लामिछानेले नेतृत्व गरेको पोलिटिकल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अब त्यो नेतृत्व लिन सक्दछ। हामीले सत्ता सञ्चालन गर्ने क्रममा धेरै गल्ती कमजोरीहरू गरेका रहेछौँ र नेपाली जनताले हामीलाई हेरिरहेका रहेछन्, मूल्याङ्कन गरिरहेका रहेछन्। अब हाम्रो धेरै गल्ती कमजोरी भइसक्यो, किनभने हिजो खोलेको पोलिटिकल पार्टीलाई अब साथ दिने, भोट दिने र हामीलाई नदिने भनेको यो हाम्रा निम्ति निकै नै खतरनाक हुन सक्छ भन्ने कुरा पुराना पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरूले बुझिरहेका थिए र उनीहरूले यस्तो किसिमको मौका खोजिरहेका थिए, हेरिरहेका थिए कि जो नयाँ उदाउँदा पोलिटिकल पार्टी अथवा नयाँ उदाउँदा नेताहरूको कहाँ कमी कमजोरी भेट्न सकिन्छ, उनीहरूलाई त्यही इस्यु बनाएर तल झार्ने, उनीहरूलाई चाहिँ बदनाम गर्ने र हिलो छ्याप्न पाइयो भने फेरि पनि हामी हाम्रो सत्ता, हाम्रो जुन हामीले पाइरहेको चिजहरू यथावत रहन सक्छ भन्ने मौका उनीहरूले हेरिरहेका थिए। त्यसै अनुरूप 21 सिट हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने सहकारी ठगीमा उहाँको संलग्नता देखियो भनेर मानिसहरूले भन्न थाले। के हो त वास्तविकता? साँच्चै नै रवि लामिछाने सहकारी ठगीमा संलग्न भएका हुन् कि होइनन्? ग्यालेक्सी टेलिभिजन खोल्ने क्रममा जीबी राईले सहकारीबाट चाहिँ पैसा ल्याएर ग्यालेक्सी टेलिभिजनमा चाहिँ लगानी गरेको र त्यसमा रवि लामिछानेको पनि सहभागिता र रवि लामिछानेको पनि साथ छ भन्ने कुराहरू चाहिँ आइसके पछाडि यसलाई छानबिनको रूपमा अगाडि बढाइयो एउटा उजुरीका भरमा। यसै विषयले गर्दाखेरि धेरै दिनसम्म सदन चल्न सकेन। पक्ष र विपक्षबीच धेरै आरोप र प्रत्यारोपहरू पनि भए, धेरै रस्साकसीहरू भए, एकले अर्कोलाई हेलो छ्याप्ने, एकले अर्काको गल्ती कमजोरी औँल्याउने र कोट्याउने काम भयो। त्यो बेलामा सदन चल्न सकेन। सत्ता पक्ष र प्रतिपक्ष बीचको ज्वारीले गर्दाखेरि निकै नै नेपाली जनतालाई अन्याय परेको थियो, किनभने त्यो सदन भनेको नेपाली जनताको समस्याका विषयमा छलफल गर्ने विषय थियो कि अन्य कुराहरू ल्याएर समय बर्बाद गर्ने ठाउँ त्यो सदन थिएन। तर जब रवि लामिछाने सत्तामा गए, गृहमन्त्री तथा उपप्रधानमन्त्री बन्न सफल भए र त्यो बेलामै उहाँलाई चाहिँ सहकारी ठगीको आरोप लाग्यो र प्रतिपक्षहरूले जबसम्म रवि लामिछानेले गृहमन्त्रीबाट चाहिँ राजीनामा दिन सक्नुहुन्न, यो मुद्दालाई प्रभावित पार्न सक्नुहुन्छ र यसले निष्पक्ष रूपमा छानबिन पाउँदैन र पीडितले न्याय पाउँदैन भन्ने कुराहरू सदनमा उठिसके पछाडि रातारात रवि लामिछानेले त्यो कुरालाई मार्ग प्रशस्त गर्नको निम्ति राजीनामा गरे। राजीनामा गरेको केही महिनापछि फेरि अर्को सरकार बन्यो नेपाली काङ्ग्रेस र एमालेको, र नेपाली काङ्ग्रेस र एमाले हिजोदेखि नै पुष्पकमल दाहाल प्रचण्डको सरकार रवि लामिछाने गृहमन्त्री भएको सरकार प्रति रुष्ट थियो, किनभने शेरबहादुर देउवाकी धर्मपत्नी आरजू देउवाको पनि विभिन्न भ्रष्टाचारमा मुछिएका काण्डहरू आएका थिए र उनलाई पनि त्यो बेलामा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरीले पक्राउ गर्ने कोसिस गरेको थियो। त्यसबाट भयभीत भएका शेरबहादुर देउवा र शेरबहादुर देउवाकी श्रीमती आरजू देउवा अत्यन्तै रुष्ट थिए। जब नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्यो र त्यही मौका छोपेर रवि लामिछानेलाई सहकारी ठगीमा मुछियो र सहकारी ठगीमा अनुसन्धान अगाडि बढाइयो। यसरी अगाडि बढाउँदै जाँदाखेरि एकपछि अर्को समस्याहरू सुल्झिनुभन्दा अझै ठुलो कुराहरू तानिँदै आए, नभएका कुराहरू पनि तानिँदै आए र लाञ्छना लगाउने कामहरू भइरह्यो। तर त्यसको प्रमाणहरू न प्रहरीले भेट्न सक्यो न अदालतले भेट्न सक्यो र यो अहिले जुन आरोप लागेको थियो सहकारी ठगीमा रवि लामिछानेको अहिलेसम्म उनले हस्ताक्षर गरेर ऋण माग गरेको पत्र, उनले सदस्य बनेर कुनै पनि सहकारीमा नरहेको कुरा, सबै कुराहरू प्रष्ट आइसकेको छ। मुद्दा एकपछि अर्को लाग्न थाल्यो। सुरुमा पोखराको कास्कीमा उहाँलाई बोलाइयो र त्यहाँ लगभग पनि 3 महिना थुनामा राखिसके पछाडि यो मुद्दाको फैसला त्यहाँको नीतिश राईले, त्यहाँका न्यायाधीश नीतिश राईले गरेका थिए र उनले 65 लाख धरौटीमा सुप्रिम सहकारीको ठगीको मुद्दा लागेको कुरामा चाहिँ नीतिश राईले 65 लाख धरौटीमा छुटाउने फैसला गर्नुभयो। त्यस पछाडि लगत्तै काठमाडौँमा ल्याइयो र काठमाडौँमा पनि उहाँलाई 60 लाख धरौटीमा छुटाइयो। अहिले फेरि पनि रूपन्देहीको जिल्ला अदालतले त्यहाँ पनि सहकारी ठगीमै उहाँलाई मुद्दा लागेको थियो र त्यहाँ पनि उहाँलाई 1 कराेड धरौटीमा छुटाइएको छ। त्यो फैसला गरिएको छ र यो फैसला अत्यन्तै विश्वास गर्न नसकिने खालको छ भन्ने कुराहरू आइरहेको छ। यद्यपि पनि नेपालको अदालतले अथवा नेपालको न्याय प्रणालीले, न्यायालयले गरेको निर्णयलाई सम्पूर्ण नेपालीहरूले मान्नै पर्ने बाध्यता देखिएको छ। अब मैले भन्न खोजेको कुरा के हो भने रवि लामिछानेलाई एकपछि अर्को ठुङ्गिरहने, दुःख दिइरहने कामहरू भइरहेका छन्। यो किन हुन्छ त? मैले अघि नै भनिसकेँ, जब सत्तामा आइसके पछाडि जो मान्छे सत्तामा हुन्छ उसले आफ्नो पावर, आफ्नो शक्ति प्रयोग गरेर अरू नयाँ आइरहेका भिजनका नेताहरू, नयाँ केही गरौँ भन्ने चाहना भएका व्यक्तिहरूलाई जहिले पनि कमजोर बनाउने, उनीहरूको उदय हुन नदिने र उनीहरूलाई भर्खर टुसाइरहेको मुनामै निमोठेर फाल्ने कामहरू गरिन्छ। जसरी जब राणाहरू चाहिँ सत्तामा आए त्यो बेलाका अरू नेपाली जनताहरू जब राणाहरूको अन्याय र अत्याचारका विरुद्धमा आवाजहरू उठाउँथे र उनीहरूलाई थुन्ने, पिट्ने र उनीहरूको ज्यानसम्म लिने कामहरू गर्थे, किनभने उनीहरू सत्तामा थिए। जब पञ्चायती व्यवस्था राणा पछाडि पञ्चायती व्यवस्था लागू भयो र पञ्चायती व्यवस्थामा पनि राजाहरूले उनीहरूका विरुद्धमा, राजाहरूको विरुद्धमा आवाज उठाउनेहरूलाई ज्यान लिने, थुन्ने र दुःख दिने कामहरू गरिरहेका थिए, किनभने उनीहरू सत्तामा थिए। अहिले सोही अनुरूप नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ र उनीहरूले रवि लामिछाने, हर्क साम्पाङ र बालेन्द्र शाहहरू, गोपी हमालहरू जस्तो सत्तामा नआउन्, जनताको लोकप्रिय नबनुन् भन्ने उनीहरू चाहन्छन्, किनभने उनीहरू अहिले सत्तामा छन् र यो स्वाभाविक हो। अब यी सबै कुराको मूल्याङ्कन नेपाली जनताले गर्नुपर्छ। कुनै अदालतले गरेको कुरालाई पनि फाइनल हुँदैन। जब कुनै एउटा कालखण्डमा अदालतले गरेको निर्णयलाई सबैले मान्न पर्ने बाध्यता छ भने जब नेपाली जनताले कसैलाई अभिमत दिएर सार्वभौम सत्ता सुम्पन्छ भने ऊ फेरि के हुन्छ भने सत्तामा पुग्छ, शक्तिमा पुग्छ र उसको निर्णय चल्छ। यस ढङ्गले भन्नुपर्दाखेरि मलाई के लाग्छ भने यो राजनीति अत्यन्तै निर्मम हुन्छ र कठोर हुन्छ। यदि तपाईँ हामी पनि राजनीतिमा लाग्दैछौँ भने यी सबै कुराको सोधबुझका साथ मात्रै हामी लाग्नुपर्दछ, होइन भने हामीले पनि धेरै दुःख पाउनेछौँ। हामीले दुःख पाउनु भनेको नेपाली जनताले दुःख पाउनु हो। तपाईँ हामी नेपाली जनता हौँ, चाहे तपाईँ कुनै कम्युनिटीको, तपाईँ कुनै रिलिजनको अथवा तपाईँ कुनै क्षेत्रको, तपाईँ कुनै वर्गको व्यक्ति किन नहोस्, तपाईँ नेपाली जनता हो। हामीले जहिले पनि एक आपसमा हातेमालो गर्नुपर्छ, माया प्रेम साटेर अगाडि बढ्नुपर्छ र यो देशलाई अगाडि बढाउनुपर्छ भन्दै म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
नेपाल देश पछिल्लो मैको देश हो, त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।